नमस्कार दर्शकवृन्द, यतिखेर हामी गोदावरीमा छौँ। गोदावरीमा अहिले नेकपा एमालेको विधान महाधिवेशन भइराखेको छ। नेकपा एमालेको विधान दोस्रो विधान महाधिवेशन स्थल बाहिरबाट यहाँहरूलाई हामी यहाँको विषयमा जानकारी दिनका निमित्त यहाँ उपस्थित भएका छौँ। दर्शकवृन्द, अहिले दुईटा विषय अत्यन्त धेरै चर्चामा छन्। नेकपा एमाले सरकारको नेतृत्व गरिराखेको पार्टी नेकपा एमालेको विधान महाधिवेशन हुँदै गर्दाखेरि अहिले पनि अन्य विषयहरू, नीतिगत विषयहरू आफ्नो ठाउँमा छन्, तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा सक्रिय हुनुहुन्छ कि हुँदैन, यो विषय सर्वाधिक चासो र चर्चामा रहेको छ। र अर्को विषय भनेको अहिले सरकारकै नेतृत्व गरिराखेको दल हो नेकपा एमाले, जसको दोस्रो विधान महाधिवेशन भइराखेको छ। र अहिले सामाजिक सञ्जालहरू, त्यस्ता सामाजिक सञ्जालहरू जसलाई यहाँ सूचीकरण हुनका निमित्त, दर्ता हुनका निमित्त 3 महिनाको समय दिइएको थियो, तर सूचीकरण हुन आएनन्। तत्पश्चात मन्त्री परिषदले एउटा निर्णय गर्यो र एक हप्ताको समय दिएर एक हप्ताभित्र सूचीकरण हुन आउनेहरूलाई यहाँ चल्न दिइन्छ निर्बाध रूपमा, नभए बन्द गरिन्छ भन्यो। तत्पश्चात पनि नआएकाहरूलाई निष्क्रिय तुल्याएको छ सरकारले। बिस्तारै बिस्तारै निष्क्रिय हुँदै गइराखेका छन्। अहिले जुन माध्यमका लागि, युट्युबका लागि म बोलिराखेको छु, यो माध्यम पनि बिस्तारै निष्क्रिय हुँदैछ। अब यो अवस्थामा कतिपयले अँध्यारो युगको प्रारम्भ भयो, ढुङ्गे युग सुरुवात भयो भनेर बोलिराखेका छन् भने कतिपयले भनिराखेका छन् होइन, यो देशमा यदि सञ्चालन गर्ने हो, व्यापार व्यवसाय गर्ने हो, सूचना सम्प्रेषण गर्ने हो भने यो देशको ऐन नियम कानुन त मान्नु पर्ला नि, र नियम बमोजिम दर्ता हुन, सूचीकरण हुन पनि त आउनु पर्ला। सामाजिक सञ्जालका प्लेटफर्महरूले पनि जिद्दी गरेको अवस्था छ। अब सरकारले त जिद्दी गर्ने नै भयो ताकत भएको बेला। त्यसैले यी दुई विषयमा केन्द्रित रहेर हामीले नेकपा एमालेका नेता कार्यकर्ताहरूका विभिन्न किसिमका प्रतिक्रियाहरू जोडेका छौँ, जुन यस प्रकार छन्।
म लिँदै हो, बाँड्दै होइन।
बाँड्दै होइन? के नाम यहाँको?
मेरो रेणुका सापकोटा।
रेणुकाजी, पढ्नुभयो त यो?
छैन, भर्खरै पायो, अब पढ्ने।
अब पढ्ने?
हजुर।
यो फेरि कतिपय बाँड्नेहरू नि म त लिइरहेको हो भन्छन्, लुकीछिपी राजनीति। तर विद्यादेवी भण्डारीको गुटमा रहेकाहरू लुकीछिपी राजनीति गर्नेहरू नि अब बिस्तारै खुल्न थालेका छन् है। तपाईँ लुकीछिपी हो कि खुल्ने क्रममा हो कि?
होइन, म खुल्ने नै हो, लुकीछिपी किन गर्ने?
अब खुल्ने हो?
हजुर, खुल्ने नै हो।
त्यसो भए बाँड्दैछु भन्नु नि त।
बाँड्दै पनि हो, लिँदै पनि हो।
बाँड्दै पनि हो, लिँदै पनि हो, दुइटै कुरा हो। के नाम, कहाँबाट आउनुभयो?
हुम्लाबाट।
हुम्लाबाट प्रतिनिधि हुनुहुन्छ?
हजुर।
ए, अनि कस्तो लागिरहेको छ?
के हो ऊ?
यहाँको माहौल सबै थोक
माहौल क्या ठिकै लाग्यो, राम्रै लाग्यो।
राम्रै भइरहेको छ।
हजुर।
आशा के छ, अपेक्षा यहाँबाट के होला भन्ने छ अब?
के होला? खै अब आशा के हो, अब यो पार्टी हाम्रो अब को क्या गर्दाछन्, अब सरकारको हुँदाछन्, अब त्यो थाहा छैन है, को हुने हुन् पछाडि। अब त्यो केही थाहा नै, के हो कहो। जसले निसाफ गर्यो उही प्रधान, जाति तुल लाग्यो उही जग्गा। हामी त्यो मान्ने।
जसले न्याय गर्यो त्यही प्रधान।
हजुर, ऊ न्याय निसाफ उही हो, उही हो।
न्याय निसाफ। अनि अर्को?
जाति तुल लाग्यो उही जग्गा।
ए, तुल लाग्यो जहाँनिर त्यो उम्री हो, त्यही जग्गा।
जाति हो, जाति तुल लाग्यो उही जग्गा, जुनले निसाफ गर्यो उही प्रधान हामी मान्ने।
हाम्रो देशको प्रधानले निसाफ गरेका छ जस्तो लाग्छ?
गरेकै हो त।
निसाफ गरेका छन्?
हजुर।
हुम्लाको के कुरा?
बेली पनि सोधेर अनि मैले भनिले उही कुरा उही हुन्।
बेली पनि भन्नुभयो?
बेली भनिले मैले।
के कुरा भन्नुभयो त? बेलीका कुरा भनिदियो होला।
त्यही हो, त्यो अब विकट ठाउँ हो, जेकैको स्वास्थ्य सुविधा असुविधा हो, शिक्षा पढाउने बच्चा पढाउने स्कुल असुविधा हो, त्यस्तै त्यो अब हामी महिला सुत्केरी हुने जेकैको असुविधा हो, त्यही सुविधा त्यही विकास त्यही आइदिएले सुविधा भइदिएले भन्ने हो रे।
तौरै पार्टीका प्रधानमन्त्री छन् भने हुने नि, कुरा पुऱ्याए हुन्थ्यो नि, पुऱ्याउनु भएन?
त्यो त अब कुरा छलफल त्यो त्यही हो र प्रधानमन्त्रीले पनि सुनेकै त हुन्न।
भने कि तैँले राखेका कुरा?
भने मैले त उहाँका मुखती त राखेँ नै है।
कहाँ थियो राखेका त?
हजुर, बालकोटमा गएर मन्त्रीकन पनि भेटाइकन भने कि हौ, प्रधानमन्त्रीकन पहिला पहिला महाधिवेशनमा आया हो, त्यही बेला भेटाइकन भने कि हौ, यति मात्र भने होइन।
कहाँ कहाँ कहाँतिर राख्यो? के भन्नुभयो त उहाँले?
त्यही हाम्रो यस्तै असुविधा ह, जेकै ह भनिकन
कर्णाली प्रदेशमा असुविधा सुविधा गरिदियोस् प्रधानमन्त्री हाम्रो नेपालको अधिराज्यको भनौँ।
उहाँलाई नै बोल्न दिनु न।
त्यही भने हो। अब एकुरी उही के भन्ने त, प्रधानमन्त्री थियो त्यही भने।
या कुरी भनिरहनु पर्यो नि त माग पुरा नभएसम्म त, होइन?
माग पुरा के गरिदिए भयो त।
कति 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 बाँड्नुभयो यो?
यो हामीले लगभग यो 15,000 छापेकोमा अहिले 4,000 जति बाँडियो, 4,000 जति बाँडिसक्यो, बाँडिसक्यो।
4000 जति बाँकी छ। 4000 जति बाँड्नुभयो, 15,000 छाप्नु भएको थियो भनेपछि के छ यहाँभित्र चाहिँ त्यो भन्नुहोस् न।
हजुर, यहाँभित्र खासमा हाम्रो पूर्व राष्ट्रपति तथा नेकपा एमालेको उपाध्यक्ष विद्यादेवी भण्डारीको आफ्नो अहिलेको समसामयिक राजनीतिको विषयमा चाहिँ लेख्नुभएको यो प्रतिनिधिहरूलाई लेख्नुभएको पत्र हो यो खास। त्यही चाहिँ हामीले यहाँ प्रतिनिधिहरूलाई लगायत
पुरै भावुक तुल्याउने खालको छ अरे नि त।
एकदमै यो के हो भनेदेखि अब खासमा अहिलेको समसामयिक राजनीतिमा उहाँको प्रवेशलाई जुन निषेध गरेको अवस्थामा के गर्दाखेरि उपयुक्त हुन्छ, यो विधान महाधिवेशनमा यहाँको प्रतिनिधिहरूले चाहिँ आफ्नो धारणासहित आइदिनु भयो भनेदेखि सजिलो हुन्थ्यो भन्ने हिसाबले उहाँले लेख्नुभएको पत्र हो यो।
अनि यो भावुक सन्देशले चाहिँ नि बल देला त। एउटा भिडियो पनि, भिडियो हो एक दुईटा दिनुहोस् त ल। पुरा माग त रहेछ नि त व्यापक।
एकदम डिमान्ड एकदम छ।
ए पुरै डिमान्ड हाई रहेछ होइन?
किन भन्दाखेरि अहिलेको परिप्रेक्ष्यमा उहाँको डिमान्ड पार्टीभित्र चुलिँदै गएको अवस्था हो यो भनेको एकदमै।
ए पार्टीभित्रै यो लिनेहरूले चाहिँ के प्रतिक्रिया दिइरहनु भएको छ?
होइन, उहाँहरूले यो खासमा अस्ति नै भिडियो सन्देश पनि आइसकेको छ, यो फेसबुकतिर सामाजिक सञ्जालतिर एकदमै यो भाइरल भइरहेको छ।
भिडियो सन्देश आएको छ, पुरा दगुरिरहेछ, तीव्र गतिमा दगुरिरहेको छ
त्यो सबै देखेर अहिले प्रत्यक्ष यहाँनिर चाहिँ हामीले बाँड्ने भन्दा नि माग्नेको डिमान्ड बढी छ अहिले चाहिँ।
है। यहाँनिर तानातान परे जस्तै। के नाम यहाँको?
एकदम। मेरो वीरेन्द्र श्रेष्ठ हो, म जिल्ला कमिटी सदस्य भोजपुर।
अनि वीरेनजी, यो भावुक सन्देशले त्यो सामाजिक सञ्जालहरूमा कुदिराखेको जुन सामाजिक सञ्जाल अब केही समयमा बन्द हुनेवाला छ, कतिपय बन्द भइसकेका छन्, निष्क्रिय भइसकेका छ, त्यसले प्रभाव पार्ला भन्ने लागेको छ?
होइन, त्यो त अब यो दर्ताको प्रक्रियाको कारणले गर्दाखेरि चाहिँ हो, त्यो टेक्निकल कुराहरू हो त्यो होइन। दर्ता प्रोसेसको कारणले गर्दाखेरि त्यो दर्ता प्रोसेसमा आउँदैछन्, अब त्यो खुल्ने क्रम जारी छ, खुल्छ पनि होला। तर खासमा के हो भनेदेखि उहाँको यसले होइन यो दबाबभन्दा पनि यो हामीले चाहिँ एउटा पार्टीलाई ध्यान आकर्षण गराउनुपर्छ, ध्यान आकर्षित हुनुपर्छ नेतृत्व भन्ने कुरामा चाहिँ हामीले अलिकति जोड दिइराखेको हो।
यसले कतिको दबाब सिर्जना गर्ला, कतिको प्रभावकारी सिद्ध होला भन्ने कुरो हो क्या?
यसमा अब हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले एकदमै ध्यान दिनुहुन्छ भन्ने हामी पूर्ण विश्वस्त छौँ यो कुरामा।
हस् हस्, धन्यवाद धन्यवाद।
हस् हस्,
कहाँ हो खै विशेष मान्छेको चाहिँ फेसबुक बन्द हुँदैन भन्ने मान्छे उहाँ हुनुहुन्छ। ल के नाम यहाँको भन्नुहोस् त?
होइन।
तपाईँको व्यापक खोजी थियो, तपाईँ पछाडि पछाडि जानुभएछ।
होइन सबैले।
हेलो नमस्कार, म सिबी तामाङ।
हजुर,
म अहिले जिम्मेवारीको हिसाबले राष्ट्रिय युवा सङ्घ नेपाल काभ्रे जिल्ला कमिटीको अध्यक्षको रूपमा छु।
ओहो, जिल्ला अध्यक्ष नै पर्नुभएछ है। अहिले पाखुरा देखाएर भन्नुभयो, फेरि डर लाग्ने, अहिले फेरि एमाले छ अझ बढी डर लाग्न थालेको छ।
होइन, त्यस्तो डर मान्नु पर्दैन।
भडाङ बुडुङ होइन, ड्याङ डुङ केही बाँकी छैन। अब यो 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 कहाँ खिचेर त खिच्न त अरू पार्टी जस्तो हुँदैन एमाले।
अरू पार्टीमा जस्तो त्यस्तो हुँदैन, एमाले हुँदैन। एमालेको त एकदम बौद्धिक राजनीतिक व्यक्तिहरू मात्रै युवा सङ्घमा हुन्छन्, त्यो ढुक्क हुनुहोस्।
बौद्धिक व्यक्ति मात्र हुनुहुन्छ। अनि मेरो चाहिँ चल्यो फेसबुक, यो विशेष पत्रकार भएर होला भन्नुभयो होइन, तपाईँको चले छैन र?
हजुर होइन, हाम्रो चलाएको छैन, अहिले अन्धकार छ।
पुरै अन्धकार हो।
अहिले फेसबुक अनि यो जे होस् राज्यले अस्ति सरकारले चाहिँ जुन जुन चाहिँ नेपालमा दर्ता भएका छैनन् त्यो बन्द भएका भन्नेहरू बिस्तारै चाहिँ बन्द भइरहेका छन्। किनकि यो चाहिँ अब जस्तै पहिलो चाहिँ हिजो नेपाल टेलिकमको उसबाट चल्नेहरू जति बन्द भए, त्यस पछाडि अरू चाहिँ कम्पनीहरूले पनि बिस्तारै गर्दाखेरि अब तपाईँले जुन माध्यम प्रयोग गरिरहनु भएको छ त्यसको चाहिँ अब एक दुई दिनमा फेरि बन्द हुने प्रोसेसमा होला।
अलिअलि फेरि गिटिक गिटिक सास छ, गिटिक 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 अन्तिम अन्तिम आइसियुतिर गइरहेको छ।
त्यस्तो छ, गइरहेछ। हो हो, अन्तिम सास फेरेर फेरि यो एउटा चाहिँ प्रक्रियामा आइसके पछाडि फेरि सुचारू भइहाल्छ र आउनै पर्छ होइन, किनकि
अब बिस्तारै होइन अन्तिम सास फेर्ने होला। आउँछ आउँछ, आएन 3 महिना आएन, एक हप्ता आएन, अब त के आउला र?
आउँछ आउँछ आउँछ, किनकि अब अहिले केही केही चाहिँ जस्तै भनौँ मेटा नै, त्यसै गरी हाम्रो पात्रो लगायतका केही केही चाहिँ सामाजिक सञ्जालका प्रयोगकर्ता चाहिँ उहरू चाहिँ सम्पर्कमा आएर उहाँहरू प्रक्रियामा हुनुहुन्छ भन्ने कुरा छ।
आए आए। उहाँ गोकुल बास्कोटाले उत्तर कोरिया भनिसक्नुभयो, गाह्रो छ नि।
होइन, यो त अब प्रक्रियामा आएर सञ्चालन हुने कुरामा त दुई मत छैन।
भनेको बाहिरका मान्छे मात्र होइन, एमाले भित्रै मान्छे डराइसक्यो कि उत्तर कोरिया भयो भनेर। यहाँ उहाँले भन्नुभयो
छैन छैन, त्यस्तो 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 छैन। उहाँले एउटा सन्दर्भमा भन्नुभयो होइन, उहाँले एउटा सन्दर्भमा भन्नुभयो, तर जे होस् त्यो खालको परिस्थिति छैन।
मन्त्री भइसक्यो मान्छे। त्यो पत्र तपाईँले चाहिँ बोक्नु भएन उहाँको हातमा भएको?
होइन, यो सबैलाई यहाँ बाँडिराख्नु भएको छ, हामी हेर्छौँ।
त्यो प्रतिनिधिलाई मात्रै बोक्ने रे, हामीले बोक्ने होइन।
ए प्रतिनिधिले
त्यसले यो बोक्ने बाँड्ने भन्दा पनि अब उहाँले आफ्नो हिसाबले सन्देश एउटा पठाउनु भयो, गराउनु भएको छ, त्यसमा अन्यथा लिनुपर्ने केही छैन।
प्रवाह गरिरहनु भएको छ होइन? अन्यथा त लिनै भएन नि। आज उहाँ कर्ण थापाले नि पढ्न पाउनु भएन छ, आफ्नो फरक मत राख्न पाउनु भएन।
होइन, त्यसको पनि केही प्रक्रिया छन् भित्रका, अब त्यो प्रक्रिया अन्तर्गत होला नि। हस्, धन्यवाद।
के हेरिराख्नु भएको छ तपाईँ, चल्यो कि चलेन भनेर? चलिरहेछ?
होइन, फोन आएको थियो अनि त्यही भएर।
ए फोन मात्रै हो, अरू थोक आउँदैन अब?
होइन, आउँछ, किन नआउनु नि।
के के आइरहेछ?
टिकटकहरू चलिरहेछ।
टिकटक चलिरहेछ है?
टिकटकहरू राम्ररी चलिरहेछ।
टिकटक त चल्छ, टिकटकमा समस्या छैन।
छैन।
फेसबुकसँग लिङ्क भयो भने चाहिँ अलिकति मिलाउनु पर्ला सेटिङ,
फेसबुक होइन, फेसबुक त राम्ररी चलिरहेको छैन, छुस्सो छुस्सो आएको जस्तै।
छुस्सो छुस्सो गर्छ होइन बेला बेला।
छुस्सो छुस्सो गर्छ, तर खासै चलेको चाहिँ छैन।
के गर्ने होला के, अँध्यारो हुने भयो होइन?
होइन, अब कानुनी प्रक्रियाबाट आउनुहोस्, दर्ता गर्नुहोस् होइन। अब चल्ने कुरामा चाहिँ रोक छैन। अब कानुनी प्रक्रियामा आएर चाहिँ दर्ता गरेर चाहिँ चलाउन सकिन्छ भन्ने कुरा मात्रै हो।
अन्धकार त छायो।
अन्धकार त होइन, केही चिज राम्रो हुनको लागि केही चिज त गुमाउनु नै पर्छ, तर यो क्षणिक मात्र हो गुमाउने चिज। तर यो चाहिँ
सूची तपाईँलाई के लाग्छ, सूचीकरण हुन आयो भने के चाहिँ राम्रो हुन्छ? राम्रो हुनका लागि नराम्रो हुन्छ भन्नुभयो, मूल्य चुकाउने कुरा होला।
होइन, एउटा कस्तो भने सामाजिक सञ्जाल चाहिँ हाम्रो देशमै चलिरहँदाखेरि चाहिँ हाम्रो देशमा पनि त केही त यो त दर्ता भएर दर्ता प्रोसेसमा आउनु पर्यो।
त्यो त त्यो भएपछि के होला भने तपाईँको के अपेक्षा हो भने क्या?
अब यसमा अपेक्षा त कस्तो भने अब यसमा सामाजिक सञ्जालको सदुपयोग पनि हुन्छ होइन।
सूचीकरण भयो मान्यौँ, तपाईँले भने जस्तो सरकारले भने नै त्यता गइनँ म, सरकारले भने जस्तै दर्ता हुन आयो, सूचीकरण हुन आयो, यहाँ दर्ता भयो भने के चाहिँ होला क्या?
सामाजिक सञ्जाल यसो हो, सामाजिक सञ्जालको चाहिँ हजुर होइन, सामाजिक सञ्जालको चाहिँ एउटा सदुपयोग भन्ने पनि हुन्छ, दुरुपयोग पनि भन्ने हुन्छ। अब सदुपयोग हुँदाखेरि होइन, सदुपयोग हुँदाखेरि त धेरै राम्रो भयो।
त्यो त व्यक्तिमा निर्भर हुने कुरो भयो।
अब दुरुपयोग हुँदाखेरि यसको हरेक कुराहरूको सर्भरको कुरादेखि लिएर ब्युरोमा भएको चाहिँ कुराहरूदेखि लिएर छानबिन गर्ने कुरामा चाहिँ सहजीकरण गर्न सजिलो पनि हुन्छ सरकारलाई। त्यो कारणले पनि सक्छ, किन नसक्नु नि।
सक्छ सरकारले, सक्छ।
हामीले नै युवाहरूले विश्वास लिने हो यो कुरामा, युवाहरूले नै विश्वास नगर्ने हो भने त हामीले त किन सरकार भनेर मान्नु पऱ्यो। सरकारलाई मान्ने नै युवाहरूले हो नि त, युवाहरूले नै मान्ने हो। उहाँहरूलाई चाहिँ हामीले सजेस्ट गर्ने हो, उहाँ त्यही सजेस्ट अनुसारले चल्नको लागि आग्रह गर्ने हो, हामीले नै गर्ने हो नि।
टिकटक दर्ता भइसकेको छ, सूचीकरण भइसकेको छ, निर्वाध चल्छ, त्यो चाहिँ भइसक्यो, सम्पूर्ण रूपमा निगरानीमै छ जस्तो लाग्छ तपाईँलाई?
चल्छ। अब यो कुरा चाहिँ अब हामीलाई ट्याक्कै त कसरी भन्नु त अब यो कुरा चाहिँ होइन।
सबैभन्दा अराजक अभिव्यक्तिहरू कहीँबाट आउँछन् भने त्यो टिकटकबाट आउँछन्।
अब त्यो त अघि नै मैले भनिहालेँ हजुरलाई।
भयो त भएन?
अब सामाजिक सञ्जालको चाहिँ
ल त्यही सोधौँला त्यो कुरो। त्यो त भएन,
होइन, सामाजिक सञ्जालको त अब अभियसली त्यस्तो हामीले त्यस्तो जहिले नेगेटिभ चाहिँ जानुहुन्न, हरेक कुरामा नेगेटिभ जानुहुन्न।
अराजकता त बाँकी छ, जानै हुँदैन नि नेगेटिभ।
अब हामीले चाहिँ जस्तै सुझाव दिने हो होइन, अब गयो भने के गर्ने भन्ने कुरा भन्दा पनि नजाँदाखेरि राम्रो हुन्छ भन्ने कुरा हो।
हुन्छ सुधार सकिन्छ,
हुन्छ, किन नहुने, हामीले नै विश्वास लिने हो, सकिन्छ, सुधार हुन्छ, बिस्तारै सुधार हुन्छ, सुधार हुन्छ, बिस्तारै सुधार हुन्छ, त्यहाँ टेन्सन नलिनु, सुध्रिन्छ, सुधार्ने नै हो।
सरकारको चाहना सुधार गर्ने नै हो, नै सरकारको चाहना सुधार्ने नै हो।
सदा सरकारको चाहना त सुधार्ने नै हुन्छ।
धन्यवाद तपाईँलाई।
ल हस्, धन्यवाद।
हस् धन्यवाद।
ल हस्।
नाम सोधेँ मैले?
छैन, आनन्द सागर एगोल, धुलीखेल हो घर।
हस् हस् आनन्दजी।
राष्ट्रिय युवा सङ्घको चाहिँ धुलीखेलको नगर कमिटीको चाहिँ निवर्तमान अध्यक्ष हो।
ए ल धन्यवाद धन्यवाद।
ल।
नमस्कार, स्वागत गरेँ यहाँलाई। के नाम यहाँको?
म प्रसन्न अर्याल, नेकपा एमाले केन्द्रीय विज्ञान तथा प्रविधि विभाग सदस्य।
प्रसन्नजी, के छ यो सबै तपाईँहरूको विधान महाधिवेशनको यो माहौल, यो सबै थोक एकातर्फ चाहिँ नि यो चिठी पत्र बाँडिराखेको अवस्था, सन्देश पूर्व राष्ट्रपतिको सन्देश तपाईँको नि हातमै रहेछ होइन, यो सबै थोक कसरी हेरिराख्नु भएको छ?
मेरो हातमा पनि छ यो सन्देश, मैले पनि पाएँ। अब नेकपा एमालेको विधान महाधिवेशन भनेको यो एउटा दोस्रो विधान महाधिवेशन हो हाम्रो, र यसले चाहिँ विधान एउटा पार्टीको नीति कस्तो हुनुपर्छ भन्ने कार्यक्रम हो यो।
यो व्यक्ति को हुनुपर्छ भन्दा पनि नीतिको महाधिवेशन हो होइन, नेतृत्वको महाधिवेशन पनि हामी जान्छौँ,
यो नेतृत्वको होइन, नीतिको महाधिवेशन तर नीतिले नै नेतृत्वका लागि मार्ग प्रशस्त गर्ने हो क्या, फेरि यो बाटो बनाउने ठाउँ हो।
गर्छ, डेफिनेटली गर्छ हो। र यो महाधिवेशन चाहिँ नीतिगत महाधिवेशन भयो। र तपाईँले भन्नुभएको जुन यो चिठी मेरो हातमा छ, अब यो चाहिँ नि सम्माननीय पूर्व राष्ट्रपतिज्यूको पनि एउटा जुन राजनीति गर्ने आकाङ्क्षा थियो, अब त्यो आकाङ्क्षालाई चाहिँ नेकपा एमाले के भनेको हो भन्दा तपाईँ एउटा सम्मानित पदमा बसिसक्नु भएको मान्छे अब फेरि यो विवादास्पद पदमा नआइदिनुहोस्, किनभने राजनीति गरेर पुग्ने कहाँ त, नेपाली सेनाको परमाधिपति भइसक्नु भएको छ होइन त, संविधानको रक्षक भइसक्नु भएको छ भनेको अब अरूले पनि चाहिँ नि त्यो ठाउँमा पुग्नु पर्ला, पहिला कुरा।
हो नि, हो नि, भइसक्नु भएको छ।
दोस्रो कुरा अब त्यो चाहिँ अरू पुग्ने भन्दा
तर ओलीका लागि नि पुग्ने ठाउँ धेरै छैन क्या, दुई दुई पटक चाहिँ नि प्रधानमन्त्री, दुई दुई पटक अध्यक्ष होइन, अब चार चार पटक प्रधानमन्त्री, सबै थोक भइसक्यो, अब पुग्ने ठाउँ कहाँ भन्ने कुरो आउँछ, उमेर हद सच्याउने इत्यादि सबै थोक है।
हो तपाईँले भन्नुभएको कुरा एकदमै सही हो। यो चाहिँ कस्तो रहेछ भने अब उमेरकै मात्रै कुरा गरेर पनि नहुने रहेछ। हामीले चाहिँ तपाईँको अब अलिकति सक्षमता भएन भने कम उमेरमै पनि मान्छे रिटायर हुँदो रहेछ। अब अहिले तपाईँले अमेरिकालाई नै हेर्नुभयो भने 84 वर्षका ट्रम्प पनि सक्रिय भएर लागेका छन् होइन। र राष्ट्रपतिको हदमा हामीले आउनु हुँदैन, यो अर्थमा मात्रै भनेको हो कि तपाईँ सम्मानित पदमा बसिसक्नुभयो, अब धेरै माथि पुगिसकेको मान्छे फेरि तल आएर नगिजोलिनुहोस्, किनभने तपाईँ एमालेको एउटा सम्पत्ति हो, एमालेको मात्रै नभएर देशकै तपाईँ एउटा सम्पत्ति हो, सम्मानित सम्पत्ति हो। यो सम्पत्ति चाहिँ तपाईँ आफ्नो दायरामा चाहिँ अडिग भएर तपाईँ एउटा मन्दिरको देउता जसरी बस्नुभएको मान्छे त्यसरी नै बस्नुभयो भने युगौँ युगले तपाईँ माथि गर्व गर्छ। र नेकपा एमाले नै पनि पहिलो राष्ट्रपति हामीले महिला बनायौँ र हाम्रो पार्टीको पहिलो राष्ट्रपति हो भनेर गर्व गर्छ भनेर हामीले उहाँलाई सचेत गराएको हो।
तर तपाईँले देउता भन्नुभयो, तर ढुङ्गा हाने हाने छन्, देउता नि भन्ने ढुङ्गा नि हान्ने त भएन।
होइन, अब यो चाहिँ कस्तो हो भने उहाँको यो आकाङ्क्षै गलत भनिरहेछौँ नि त हामीले। समस्त केन्द्रीय कमिटीले नै के भनिसकेका छ भने एक दुईजना साथीहरू बाहेक
भनेपछि देउताले नि गलत आकाङ्क्षा राख्यो भने ढुङ्गा हानिन्छ।
अब त्यही नै त होला नि। फेरि पनि अब हामी अलिकति कम्युनिस्ट सिद्धान्तमा बिलिभ गर्ने मान्छेले त देउता पनि देउता भएर रहनुपर्छ, देउता हुँदैमा जे पनि गर्ने छुट छैन भन्ने पनि होला।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
नमस्कार, स्वागत गरेँ यहाँलाई।
हस्, धन्यवाद।
कसरी अगाडि बढिराखेको छ यहाँहरूको?
अहिले त समूह छलफल चलिरहेछ,
अनि कर्ण थापा त झन्डै आधी घन्टा जति उभिनु पर्यो रे, आफ्नो फरक मत राख्न पाउनु भएन भन्ने छ,
हो राख्नु पाउनु भएन।
कसरी हेर्नु भएको छ यसलाई?
मैले भन्दा तपाईँहरूले भन्नु पऱ्यो नि, मैले त के हेर्नु नि, होइन न।
न तपाईँले आफ्नो कुरा भन्नु पर्यो, हामीले हाम्रो कुरा, हाम्रो कोण,
म त त्यहाँको नेता परेँ कि मैले आफ्नो कुरा भनिहाल्छु। पब्लिकले के भन्छन् त्यो चाहिँ सोधिदिनुहोस् न।
तपाईँलाई महसुस के भयो भन्ने कुरा भन्नु।
मलाई के थाहा लाग्नु पऱ्यो भने यो कुराप्रति पब्लिकको धारणा के रहेछ त्यो जान्न मन छ मलाई।
नै एकातर्फ चाहिँ नि त्यो कुरा छ, अर्कोतर्फ यहाँ उहाँको भावुक सन्देश प्रवाह भइरहेको छ, यहाँ पनि सोसल मिडियामा पनि, अर्कोतर्फ भिडियो प्रवाह भइरहेको छ। यो सबै कुरालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ भन्ने कुरा हो।
होइन, त्यो त होइन, त्यो चाहिँ त्यो कार्यकर्ताले मूल्याङ्कन गर्नु।
जनतासँग हामीले कुरा गरिसकेका छौँ, कार्यकर्तासँग कुरा गरिसकेका छौँ, मिश्रित छ दुवैतिर।
त्यसो क्या कार्यकर्ताले मूल्याङ्कन जे गर्छन् त्यो कार्यकर्ता नै अन्तिम हो। हाम्रो सदस्य अन्तिम हुन्छ हाम्रो व्यवस्थामा। सदस्यमाथि सार्वभौम अधिकार हुन्छ र त्यो विधान महाधिवेशन होस्, केन्द्रीय महाधिवेशन होस्, सबै ठाउँको सार्वभौम जनतामा चुनावमा जाँदा पनि सार्वभौमको हो न जनता हो।
हो, जनता हो, जनता जनता हो।
जनताले अन्तिम फैसला जे गर्छन् त्यही हुन्छ।
नै जहाँ जाँदै तपाईँहरूको रणनीति के हो त्यो त भन्नुहोस् न, नेताहरूले हो नि त, बाटो देखाउने नेताहरूले हो के?
अहिले रणनीति कहीँ होइन, कहीँ रणनीति पनि तपाईँको टेलिभिजनमा छलफल हुन्छ।
के हो यो? त्यसै किन हामीसँग आरसी लामिछाने हुनुहुन्छ, नेकपा एमालेका युवा नेता। उहाँसँग हामी एमाले भित्रको अहिलेको राजनीतिका विषयमा अत्यन्त संक्षेपमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
अनि कसरी अगाडि बढिरहेछ विधान महाधिवेशन तपाईँहरूको, र त्यसमा पनि विशेष गरेर कर्ण थापालाई त आधा घन्टा जति त उभ्याइएछ, हल्ला भएछ, भोटिङ भएछ,
बहुप्रतीक्षित नेकपा एमालेको विधान महाधिवेशन आज दोस्रो दिनमा चलिरहेको छ। भित्र विभिन्न समूह विभाजन गरेर छलफलहरू चलिरहेको छ। यस क्रममा तपाईँले एउटा प्रश्न उठान गर्नुभयो, त्यहाँभित्र हुटिङ भयो। अब म भित्र हुँदा मैले हुटिङ भएको चाहिँ मैले थाहा पाइनँ।
हो हल्ला, बोल्न पाइन्छ पनि भन्ने, पाइन्न भन्ने यो।
अब वस्तुगत हिसाबले भन्नुहुन्छ भने यस्तो थियो, कर्ण कौणले चाहिँ कतिपय विषयवस्तुहरू लिखित रूपमा पनि प्रतिनिधिको बिचमा बाँड्नुभएको छ। उहाँका आफ्ना विचारहरू, त्यसै उपस्थित सम्पूर्ण प्रतिनिधिहरूका पर्सनली आफ्ना धारणाहरू होलान्। उहाँले यो मेरो आफ्नो धारणा चाहिँ रोस्टमबाट उभिएर राख्न पाउनु पर्यो भनेर उभिनु भएको सत्य हो। त्यस पछाडि अध्यक्षले अब हामी प्रत्येक प्रतिनिधिहरूको आफ्ना विचारहरूलाई सबैले यहाँ राख्ने समय दिँदै जाने हो भनेदेखि कति दिन लम्बिएला, यो त महाधिवेशन त लामो समय जाला। यस हिसाबले अब आफ्ना विषयवस्तुहरूलाई हामीले ग्रुपमा पनि राख्न सक्नेछौँ। ग्रुप डिभिजनमा जाने बेलामा ग्रुपमा पनि आफ्ना विषयवस्तु राखेर कुराहरू छन् भने ग्रुप मार्फत आओस् भनेर त्यसलाई चाहिँ सबै त्यहाँका चाहिँ विषयवस्तु राख्नुभएको कुरा त यो घाम जत्तिकै सर्लङ्ग विषयवस्तु हो। अब यसलाई अब हामीले कसरी लिने भन्ने कुरा यो आफ्नो विवेकमा भर पर्ने कुरो विषय भयो।
तपाईँहरूको नीति महाधिवेशन चलिरहेको छ, यो बिचमा दुईटा कुराको अलि बढी चर्चा छ। एउटा कुरा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पत्र यहाँ दगुरिराखेको छ, अर्को सामाजिक सञ्जालतर्फ भिडियो सन्देश दगुरिराखेको छ। जताजता सास फेर्न सकेका छ अहिलेसम्म सामाजिक सञ्जालले। र सामाजिक सञ्जाल बन्द गर्ने जुन नीति हो यसको विषयमा पनि चर्चा छ। यो दुईटै विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, अहिले हामी सम्पूर्ण ध्यान यो विधान महाधिवेशनमा केन्द्रित गरेका छौँ। म व्यवस्थापिकामा पनि संलग्न भएको र प्रतिनिधि पनि भएको हिसाबले यहाँभित्र भएका हामी यो नेपालको एउटा सर्वाधिक शक्तिशाली लोकप्रिय पार्टीको विधान कस्तो बनाउने भन्ने विषयमा हामी केन्द्रित छौँ। अब सामाजिक सञ्जालको जुन तपाईँले विषयवस्तु राख्नुभयो यो त स्वाभाविक होइन र यो विषय तपाईँ आफैले पनि यसको चाहिँ मेटाले जुन हिसाबले प्रक्रियामा भाग लिनुपर्ने हो, उसले विधि प्रक्रियामा आउनु भनेपछि सम्पर्कमा आउनुपर्ने हो, त्यो तपाईँ आफै स्वयंले पनि त्यो कुरा त जायज हो भन्नुहुन्छ होला नि त। यो र यो विषयलाई एकैचोटि एउटै डालोमा हालेर हेरियो भने त्यहाँनिर त्रुटि हुन्छ। नेकपा एमालेको विधान महाधिवेशनले विधान तय गर्छ, अन्य विषयवस्तु त्यो आवश्यकता अनुसार अगाडि बढ्दै जाने विषयवस्तु भयो।
मैले चर्चाको कुरो गरेँ। अर्कोतर्फ विद्यादेवी भण्डारीको जुन पत्र घुमिराखेको छ, भिडियो सन्देश जसरी चाहिँ दगुरिराखेको छ, त्यो विषय
यो विषय अहिले बिचमा हामी यो बन्द सत्र हलमै छौँ, बाहिर विषयवस्तुहरू मलाई पनि म्यासेज आएको थियो, प्रतिनिधिहरूलाई सायद सबैले ब्लकमा म्यासेज आएको हुनुपर्छ।
भावुक सन्देश।
त्यसलाई अब त्यो विषयवस्तु पार्टीले एउटा निर्णय गरेको छ। अब त्यसलाई आगामी दिनमा पार्टीको निर्णयको पक्षमा आम प्रतिनिधिहरू उभिएको देखिन्छ। अब यो आगामी दिनमा यसले कुन दिशा तय गर्छ त त्यो भोलिको दिनको कुरा भयो।
हस्, धन्यवाद।
Thank you.
नमस्कार, स्वागत गरेँ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
डाक्टर साहब, यो कसरी अगाडि बढिरहेको छ?
होइन, अब तपाईँहरूले देखिरहनु भएको छ, हिजो तिनवटा दस्तावेज सम्माननीय प्रधानमन्त्री अनि पार्टी अध्यक्षले चाहिँ एउटा राजनीतिक दस्तावेज, साङ्गठनिक प्रस्ताव चाहिँ दस्तावेज महासचिव शङ्कर पोखरेल र विधान दस्तावेज चाहिँ विष्णु पौडेल उपाध्यक्षज्यूले पेश गर्नुभयो। भनेपछि आज चाहिँ समूह छलफल चलिरहेछ। समूहमा बसेर 200 देखि 400 जनासम्म एउटा समूहमा हुनुहुन्छ। अब उहाँहरूले आफ्ना कुराहरू रायहरू दिइरहनु भएको छ। टिपोट गर्नेले टिपोट गरिरहेछन्, स्टियरिङ कमिटीमा बस्नेले चाहिँ त्यो समय पुग्यो अब तपाईँको भनिरहेछन् र भित्र हेर्नुभयो भने गरमा गरम छलफलहरू चलिरहेछ र गरमा गरम भने आफ्ना कुराहरू राख्ने, आफ्ना रायहरू चाहिँ कसले राख्न पाइन्छ कसले पाइन्न, अलिकति मेरो राख्न पाए हुन्थ्यो भन्ने हिसाबले म र गतिशील हिसाबले अनि एकदम हार्दिकताको साथ बहस चलिरहेछ।
गरमा गरम छ होइन? हो, कर्ण थपालाई त आधी घन्टा जति त उभ्याइएछ नि त होइन, बोल्न पाउने कि नपाउने भन्ने मैले।
तर अब यो चाहिँ अब बोल्ने सुन्नुहोस् न, अब यो त तपाईँले जुन कुरा मलाई सोध्न खोजिरहनु भएको छ त्यो चाहिँ हामी दस्तावेजको कुरा गरौँ अनि अब के भयो भन्ने कुरो त तपाईँहरू मिडियाको साथीहरूलाई बढी थाहा छ नि त त्यो बारेमा।
हो, कसरी हेर्नु भएको छ यो सबै? तपाईँ योजना आयोगको उपाध्यक्ष पनि हुनुभयो, अहिले भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ बागमती प्रदेशको होइन? अनि एकातर्फ एउटा भावुक सन्देश यहाँ दौडिरहेको छ हात हातमा होइन, खामभित्र दगुरिराखेको छ। अर्को एउटा भिडियो सन्देश सामाजिक सञ्जालमा जो नेकपा एमाले नेतृत्वकै सरकारले अहिले बन्द गरेको अवस्था छ, त्यतातिर दगुरिराखेको छ। जता जता सामाजिक सञ्जालले अन्तिम सास फेरिराखेको छ ती ठाउँहरूमा, र यहाँको यो माहौल छ, यो सबैलाई तपाईँले कसरी निहालिराख्नु भएको छ?
अनि मैले यसलाई कसरी निहालेको छु भने यो पार्टी जीवनमा यस्ता घटनाक्रमहरू हुन्छन् र सम्माननीय राष्ट्रपतिज्यूलाई तपाईँले इन्डिकेट गरेर जे कुरा गर्न चाहनुभयो पूर्व राष्ट्रपतिलाई सायद राष्ट्रको लागि चाहिने व्यक्तित्वको हिसाबले नेकपा एमाले अर्पण गर्यो, उहाँलाई अर्पण गर्यो, राष्ट्रलाई दिइरहेछ।
पूर्व राष्ट्रपति
पार्टी जीवनमा उहाँलाई ल्याउँदाखेरि फाइदा हुन्थ्यो होला हुँदैन थियो होला त्यो दोस्रो कुरा हो, तर राष्ट्रलाई अप्ठ्यारो बेलामा चाहिन्छ भन्ने व्यक्तित्वको हिसाबले उहाँलाई सुरक्षित राख्ने गरी राष्ट्रलाई लग्यो। मलाई चाहिँ तपाईँले अहिले जे कुरा गर्न खोजिरहनु भएको छ यसमा तिक्तता भन्दा पनि एमाले पार्टी जन सबै कुराहरूलाई फेरि मिलाउँदै अगाडि जान जरुरी छ र त्यो बारेमा हामीले चाहिँ अब भोलिसम्मको एउटा परिस्थितिले एउटा बहस किनारा गरिहाल्छ नि।
राम्रै तरिकाले अगाडि बढ्छ होला होइन? फेरि सामाजिक सञ्जाल बन्द गर्ने जुन कुरो छ यसको चाहिँ व्यापक आलोचना भइरहेको छ। तपाईँहरू पार्टी पनि हो, सरकार पनि हो, तपाईँ उताको मन्त्री पनि हो।
सुन्नु बुझेँ, ठिक छ। सामाजिक सञ्जाललाई बन्द गर्ने सरकारको निर्णयभन्दा पनि सामाजिक सरकार सञ्जाललाई नियमनको एरिया दायरामा ल्याउन खोजिएको टिकटकको पनि त्यही थियो।
त्यो त नियन्त्रण भयो, नियमन भएन।
त्यस नियन्त्रण होइन, नियमन हो, किनभने ऊ त फ्रेमवर्कमा त आउनु पऱ्यो नि, जो पनि एउटा नियम कानुन राष्ट्रको आफ्नो हिसाबको हुन्छ।
सुकुल लाएपछि त त्यो नियमन भएन,
सुकुन चुकुल लाउने, चुकुल होइन, नियमन मोनिटरिङ गर्ने हिसाबले होइन, त्यो तपाईँलाई लाग्यो।
झ्याल ढोका सबै बन्द भइसक्यो।
तर उहाँहरूले प्रोसेस सुरु गरिसकेपछि सरकारले नियम कानुन पुर्याएर उहाँहरूलाई दिने भन्ने कुरा पनि छ। तर मलाई लाग्दैन कि बिना नियमन राष्ट्रको हिसाबले कुनै पनि सञ्चार माध्यमले, तपाईँहरूको पनि त रजिस्ट्रेसन छ, रजिस्ट्रेसन नगरिकन चल्छु भनेर तपाईँहरूले पनि पाउनुहुन्न।
पाएन पाएन।
भनेपछि रजिस्ट्रेसनमा आइज अनि एउटा नियमनभित्र बस, फ्रेमवर्कमा बस, ग्लोबल ट्रेन्ड अनुसार काम गर भन्नेलाई मलाई लाग्छ हिम्मतिलो सरकारले यस्ता कामहरू गर्नुपर्छ भन्ने लाग्छ।
हिम्मतिलो सरकारले यस्तो काम गर्नु।
हिम्मत गर्नुपर्छ, किनभने नियमनमा त बस्नु पऱ्यो नि, नियमनमा त बस्नु परेन। सरकारले दिएको फ्रेमवर्कभित्र उहाँहरू आइसकेपछि पक्कै पनि उहाँहरूको पनि फेरि सुरु भएर जान्छ। नियमन मात्रै गर्न खोजेको हो। मलाई चाहिँ प्रतिबन्ध नै लगाउनेतिर सरकार छ भन्ने मलाई लाग्दैन। तर सञ्चार मन्त्रीलाई बढी थाहा होला यो बारेमा मभन्दा। हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद यहाँलाई धेरै धेरै। सर नमस्कार, के नाम यहाँको?
रामदेव यादव, कोशी प्रदेश सभासद, सुनसरी 3 ख, पर्यटन तथा उद्योग वातावरण समितिको सभापति।
अनि कसरी हेरिराख्नु भएको छ, के अपेक्षा छ यहाँ विधान महाधिवेशनबाट?
विधान महाधिवेशन त एकदम महत्त्वपूर्ण तरिकाले सम्पन्न। हिजो तपाईँको 3वटा राजनीतिक प्रतिवेदन र सङ्गठनिक प्रतिवेदन महासचिव कमरेडले प्रस्तुत गर्नुभयो र त्यसपछि अरू सबै प्रतिवेदनहरू आयोगसँग तपाईँको आयोगले पनि दिनु।
यो छँदैछ गतिविधि भन्दा नि अपेक्षा के छ यहाँबाट?
के छ, एकदम राम्रो सन्देश गइरहेछ। यसले समूहगत छलफलमा छ, समूह छैन, विभाजन हुँदैन।
विभाजनको सन्देश गइरहेको छ पुरै।
अहिलेको तपाईँको नेपालमा जुन सबै पार्टीमध्ये जुन राष्ट्रियता राष्ट्रको सवालमा केपी शर्मा ओलीको जुन ठोस अडान छ, जुन कुरा सन्देश गइरहेको छ, त्यो सन्देशमा तपाईँको अरू अपेक्षा पार्टीले सक्दैन। त्यसकारण नेकपा एमाले विभाजनभन्दा राम्रो यो सन्देश चाहिँ जानुपर्छ। यही एकरूपता हुन्छ, एकमत हुन्छ, यसमा विभाजन हुँदै हुँदैन।
हस्, धन्यवाद।
ठिक छ, जुन 70 वर्ष राखेको कुरा पनि ठिकै छ। अब कार्यकाल 2 वर्ष राखेको छ नि त, दुई कार्यकाल भनेपछि 10 वर्ष हो।
दुई कार्यकाल
अब एउटा नेताले 10 वर्षसम्म चलाउँदा ठिकै हुन्छ, किन भन्दाखेरि अहिले मात्रै हेरेर हुँदैन, एकजना अहिलेको व्यक्तित्वलाई मात्रै हेरेर हुँदैन, पछि पनि त्यो हो नि त भनेर कुराहरू भएको छ। त्यसो भए राम्रै छलफल चाहिँ नि सबै समूहमा राम्रो छलफल भइरहेछ, हार्दिक ढङ्गले छलफल भइरहेछ।
जस्तो कर्ण थापाले त आफ्नो बोल्नै पाउनु भएन, उभिएर बस्नुभयो।
होइन, कर्ण थापा अब कमरेडलाई चाहिँ नि मैले अध्यक्षले बस्नुहोस् भनेपछि बस्नु पर्थ्यो भनेर भने है, अब होइन मैले बोल्नु पाउनु पर्ने भन्नुभयो। अब त्यसरी चाहिँ नि बोल्ने स्थिति चाहिँ नि छैन कि, अब नेतृत्व चयनको महाधिवेशन होइन नि त, नीति कार्यक्रमको होइन, विधानको पऱ्यो नि त। अनि त्यसो भएको हुनाले मैले भने तपाईँले सबै आफ्नो विचारहरू ग्रुप छ नि त, ग्रुपमा चाहिँ नि अब सबै अब साथीहरू भाइ अनुसार राख्न लगाउनुहोस्, राख्नुहोस्, भइहाल्छ नि त।
नीतिको भनेको कर्ण थापाकै उभ्याइ मिलेन भन्ने।
त्यो उहाँको विचार नि मैले भने नि ग्रुप छलफलमा गइसकेपछि उहाँले ग्रुपबाटै चाहिँ नि उहाँको विचार सबै ग्रुपबाट आयो भने त झनै राम्रो भयो नि त, त्यहाँ बोल्ने भन्दा पनि। फेरि त्यहाँ बोलेपछि एकजनालाई दिइसक्यो अर्को भन्छ अर्को भन्छ होइन, अब त्यो वातावरण सिर्जना नगरौँ भन्ने अध्यक्षको कुरा। त्यो ठिकै लाग्यो हामीलाई पनि। मैले भने उहाँलाई तपाईँ चाहिँ नि कस्तो, अनि तपाईँ जानुहोस् न ग्रुपमा, विभिन्न ग्रुपमा चाहिँ आफ्नो कुरा राख्नुहोस्, कुरा राख्न लगाउनुहोस्, भइहाल्छ, कुरा त के राख्न पाइहाल्छ, छेक्दैन कसैले पनि होइन भनेर भनेको छु। अब ठिकै हो भन्नुभयो।